दर्शक नमस्कार, यतिखेर हामी इलामको राकेमा छौँ। इलामको राकेबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर इलाममा चुनावको सरगर्मी बढेको छ। राप्रपाले यतिखेर इलामका गाउँका कुना कन्दरामा छिरेर आम जनमानस नागरिकले आफ्नो पक्षमा भोटको अपिल गरिराखेको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ राप्रपाका सांसद ज्ञानेन्द्र शाहीसँगै यहाँका उम्मेदवार लक्ष्मी गुरुङलाई पनि तपाईँले भिडियोमा भोट मागिरहेको दृश्य देखाइरहेका छौँ।
जातिवादमा रमाएर देश टुक्र्याउन पाइँदैन। यदि कसैले देश टुक्र्याउने हिम्मत गर्छ भने खडा भएर अगाडि उभिन्छौँ, छातीमा गोली खान तयार छौँ हामी। यसो राई लिम्बूका छोराछोरीहरू देख्ने बित्तिकै म त यसो जातीय कुरा गर्नुपर्ने मैले, अनि तपाईँ खुसी हुनुहुन्छ, नखुसी हुनुहोस्। हाम्रो पहिचान एउटा मात्र छ, त्यो नेपाली हो। देश एउटा मात्र छ, त्यो नेपाल हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव यहाँबाट जित्ने कोसिस गर्छौँ। जितेनौँ भने पनि तपाईँको एजेन्डाको भोट स्थापित हुन्छ। तपाईँले हालेको भोट खेर जान्न, तपाईँले हालेको भोटले हामीले के सोध्छौँ भने इलाममा यो देशको नेपालवाद चाहिने मान्छेहरू, नेपाललाई मन पराउने मान्छे यति छन्, जात जातमा भाँडिने मान्छे छैनन् भनेर त्यो एजेन्डाका साथ इलाममा मात्र नभएर देशैभरि नयाँ सन्देश जान्छ। त्यसका लागि आफ्नो मत खेर पनि नफाल्नुहोस्। यो साथका साथ अगाडि बढ्छौँ हामी। यो मुलुक चाहिन्छ, नेपाल भन्ने देश चाहिन्छ। अहिले आएर सोध्नु होला, यहाँ च्याप्पै समाएर मलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले, च्याप्पै सोध्नु बाटो छेकेर। अहिले लारम्बा जानेहरू हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, वैदिक सनातन चाहियो भनेर संसदमा आवाज उठाउन किन सक्दैनन्? के त्यतिखेर यिनको मुखमा ताला र चाबी लगाएको हुन्छ? आज चुनावको बेला सम्झिने, ऐपछि नसम्झिने? हामी त बोले बोलै छौँ त। मैले आज भन्छु म लारम्बा जान्न, नजाने भनेर बसेका छौँ। चुनावको बेला जाने, ऐपछि नजाने भन्ने हुन्छ? हामी संसदमा आवाज उठाइरहेछौँ कि यो देशमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। त्यो माग यहाँ पनि राख्छौँ। हामी यो राख्न सक्छौँ, राख्ने अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। अब भोट हाल्ने नहाल्ने तपाईँको अधिकार हो। प्रदेश खारेज गर्ने हो भने भोट हलोमा हाल्ने, प्रदेश खारेज गर्ने होइन भने भोट अरूमा हाल्ने। यो दाजुभाइ लडाउने यो प्रदेशै खारेज गरिदिने हो, टन्टै साफ। किन दाजुभाइ लड्नु पर्यो? यो तातो नछारको कुरा के भएको छ? प्रदेशमा मुख्यमन्त्री भएर पनि के भयो, मन्त्री भएर पनि के भयो? यी हजार राजा पाल्नुभन्दा एउटा संवैधानिक राजा पाल्छौँ। राज संस्था हामी माग्छौँ, राज संस्था मन पराउनेले भोट हालिदिनु होला। ल, यही कुरा हो हाम्रो, अरू केही छैन। होइन, मन पर्दैन भन्नेले नहाल्नु, त्यो तपाईँको अधिकारको कुरा हो। यदि जातिवादकै कुरा मन पर्छ भनेपछि असली जातिवादीलाई भोट हाल। होइन, म जातिवादतिर जाँदैन, मलाई नेपाल भन्ने देश चाहिन्छ भने राप्रपा भन्दा अर्कोले नेपालवादको मुद्दा उठाउँदैन। यो कुरा लेखेर राख्नुहोस्। यो मैले तपाईँलाई यहाँ आएर राखेमा भने हो र संसदमा टेबलमा भने हो। भारतले चिया लगेन, किन लान्छ त तिमीहरूको चिया? नेताको हालत के छ देख्नु भएको छ? यो व्यवस्था गलत छ भन्ने कुरा बुझ्न पर्यो क्या, हैसियत पुग्दैन भन्ने कुरा बुझ्न पर्यो। विदेशीका अगाडि हैसियत यदि कसैको पुग्छ भने राजाको बाहेक कसैको पनि हैसियत पुग्दैन। यो कुरा तपाईँले राख्नुहोस्। एकछिन भिडियो हेर्नुहोस् न, युट्युबमा गएर खोजी खोजी हेर्नु, हेर्न मन लागेको छैन भने पनि हेर्नु गएर। जब नेपालको राजा भारत जाँदाखेरि भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति आएर एयरपोर्टमा रिसिभ गर्थ्यो। भोलि मेरो बाउले ठग्यो भने पनि मेरो बाउलाई ठग भन्छु म। त्यो हिम्मतका साथ आएको हुँ। चुनाव जित्छु हार्छु, कसले गाली गर्छ, यहाँ आक्रमण सहेर आएको मान्छे, गोली खाएर आएको मान्छे ठाउँ ठाउँमा। अनि मैले दुईजना मान्छेले केही गर्यो भने डराएर म पछाडि बस्छु जस्तो लाग्छ? डराइँदैन, आत्मसातका साथ बढिन्छ। भोलि मेरा बाउले पनि ठग्यो भने मेरा बाउलाई ठगो भन्छु म। त्यो हिम्मतका साथ अगाडि बढ्छु। त्यही भए हुनाले पुरानाले ठगे भनेर नयाँले ठग्नुपर्छ भनेर नेपालको कानुनमा लेखेको छैन। त्यो भए हुनाले हामी स्पष्ट साथ अहिले पनि भन्छु, एउटा मात्र देश नेपाल, एउटा मात्र जात नेपाली भन्नेले भोट हाल्नु होला राप्रपा
भ्रष्टाचार गर्दिन, यहाँहरूको विश्वासप्रति कुठाराघात गर्दिन, गद्दारी गर्दिन। अघि मैले जे जे गर्छु भनेर भनेको थिएँ त्यो भनेको कुरा म गर्छु।
भनियो। तपाईँको घर आँगनमा आउन पाइयो, धेरै साथीहरूसँग भेट पनि भयो, खुसी लागेको छ। चुनावमा हामीले उम्मेदवार लडाएका छौँ, उम्मेदवारलाई उठाएका छौँ। चुनाव चिन्ह हलो हो। तपाईँलाई झुटो कुरा बोल्दैनौँ, सत्य कुरा बोल्छौँ। तितो लाग्यो भने लाग्छ, चुनावमा भोट हाल्न इच्छा छ भने हालिदिनु, हाल्न मन छैन भने नहाल्नु। प्रजातन्त्रको सबभन्दा ठुलो मान्यता यही हो। तर अहिले आएका केही साथीहरू जस्तो यसो जनजातिको छोरा देख्यो भने म पहिचानवादी हुँ भनिहाल्ने, क्षेत्री बाहुनको छोरा देख्यो भने म हिन्दू राष्ट्रवादी हुँ भनेर दाजुभाइ लडाउँदैनौँ। हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली।
देश एउटा मात्रै छ, त्यो नेपाल हो। यहाँभन्दा न अरू कुनै जात छ न कुनै अरू देश छ। हामीले यो हिसाबका साथ अगाडि बढ्छौँ। यसमा हाम्रो ध्रुव सत्य कुरा हो। हामी कस्तो मिलेर बसेका समाज हो ल भन्नुहोस् त। आज छोरी राईको छ भने बुहारी लिम्बूको छ, छोराले अर्को अनि छोरी तपाईँको बाहुनकोमा बिहे गरे हुन्छ, छेत्रीकोमा बिहे गरे हुन्छ, कोही राई लिम्बू मगर गुरुङ, हामी एउटै घरभित्र कति धेरै जात जाति मिलेर बसेका छौँ। अनि चुनावमा अलिकति भोट पाइन्छ कि भनेर जातीय कुरा गर्दैनौँ। चुनावमा जितेर के हुने हो, एउटा जाबो सांसद त हुने हो, के भएको छ, म भइ त रहेको छु त, यस्तै छु के अरे, तपाईँ र दाल र भात तपाईँ पनि खानुहुन्छ, म पनि दाल र भात खान्छु। तर चुनावको सीमित मुद्दाका लागि सदियौँदेखि मिलेर आएको यो समाजलाई भट्काउनु छैन, बाण हाल्नु छैन। बरु चुनाव हार्ने, देश रहे पो सांसद रहन्छ, देश र समाज रहेन भने सांसद रहन्न। त्यही भएर फेरि पनि भन्छु, जात एउटा मात्रै छ त्यो नेपाली, देश एउटा मात्र छ त्यो नेपाल हो। यहाँभन्दा अरू केही हुन पनि सक्दैन, हुँदा पनि हुँदैन, हामी स्वीकार पनि गर्दैनौँ। अब यति कुरा गर्दा तपाईँलाई भोट हाल्न मन छैन भने नहाल्नुहोस्, किनभने मुलुक बस्यो भने देश बस्ने हो। र अर्को एउटा कुरा हामीले स्पष्ट भनेका छौँ, भ्रष्टाचारका विरुद्धमा हामी लड्छौँ भनेर आएका छौँ। अर्को पहिचानवादी साथीहरू कोही हुनुहुन्छ भने सुनिदिनु होला, तपाईँहरूको नारा मैले पनि सुनेको छु। तपाईँहरूको मुख्य नारा के हुन्छ भने राई लिम्बू जनजातिका छोराछोरीहरू चाहिँ आज ठुलो पोस्टमा पुगेन, त्यही भएर हामीलाई चाहियो भन्नुहुन्छ। आज दुईटा इतिहास मात्र हेरिदिनुहोस्। एउटा मरिजमान सिंह श्रेष्ठको नाम सुन्नुहोस्। नेपालको इतिहासबाट अहिलेसम्म यो देशमा कतिजना प्रधानमन्त्री भयो होला, त्यो पनि राजाको पालामा राजाले नै अगाडि बढाएर मरिजमान सिंह श्रेष्ठ नेवारको छोरालाई, त्यो पनि काठमाडौँको होइन, यहाँ इलाम यो पाँचथर जस्तो विकसित ठाउँको मान्छे होइन, पर सल्यान जहाँ अहिले भर्खर भर्खर माथितिर गाडी पुग्ने, आधा ठाउँमा त गाडी पनि पुगेको छैन, त्यस्तो ठाउँको नेवारको छोरालाई ल्याएर यो देशको प्रधानमन्त्री बनाएको होइन। यो इतिहास कोहीले बोल्न सक्छ यहाँ आएर? सक्दैन। किनभने दाइ भाइलाई लडाउनु छ, एकअर्कालाई भिडाउनु छ, भिडाएपछि अलिअलि भोट थपिन्छ, त्यो हामी गर्दैनौँ। र अर्को कुरा, अहिले नेपालमा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पाँचौँ दल हो। यदि प्रदेश सांसद सहितको कुरा गर्ने हो भने हामी चौथो दल हो, यो देशको सबभन्दा ठुलो चौथो दलभित्र पर्छ, त्यो पनि एक्लै एक्लै लडेर। तर आज भन्नुहोस् त, यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष को छ? कोही बाहुनको छोरा छ कि छेत्रीको? यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन छ। यदि भोलि यो देशमा प्रधानमन्त्री बन्ने अवसर यदि कसैलाई आउँछ राप्रपामा भने राजेन्द्र लिङ्गदेन नै, लिम्बूको छोरा नै यो देशको प्रधानमन्त्री बन्छ। ल बनाएर देखाइदिनुहोस् त, कहाँ कहाँ अहिले जातीय कुरा गर्छन्। र अर्को कुरा हामीले स्पष्ट भनेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा एक्लै मात्र होइन, छाती खोलेर ठोकेर बोल्ने मान्छे हो हामीहरू, र हामी त्यो पार्टीका कार्यकर्ता हौँ। हामीलाई अहिले केही तपाईँसँग मिठो कुरा गरेर यसो दुई चारवटा भोट दिन्छन् कि भनेर समाज भट्काउनु छैन। हामी आज पनि भन्छौँ, अहिले के अरे यो लारम्बा भन्ने ठाउँ रहेछ होइन, यहाँ हाम्रो गुरुहरूको वासस्थान। अहिले लाइन लाएर जान्छन् यिनीहरू, ओहो गुटुङटुङ कहाँ अहिलेका नयाँदेखि लगेर यी पुरानाहरूसम्म गुरुको वासस्थान कहाँ छ लारम्बा भन्दै कुद्दै गर्छन्। अनि यिनीहरूलाई ऐपछि ध्यान आउँदैन। संसदमा अहिले आएर सोध्नु होला, यहाँ च्याप्पै समाएर मलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले, च्याप्पै सोध्नु बाटो छेकेर। अहिले लारम्बा जानेहरू हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, वैदिक सनातन चाहियो भनेर संसदमा आवाज उठाउन किन सक्दैनन्? के त्यतिखेर यिनको मुखमा ताला र चाबी लगाएको हुन्छ? आज चुनावको बेला सम्झिने, ऐपछि नसम्झिने? हामी त बोले बोलै छौँ त। मैले आज भन्छु म लारम्बा जान्न, नजाने भनेर बसेका छौँ। चुनावको बेला जाने, ऐपछि नजाने भन्ने हुन्छ? हामी संसदमा आवाज उठाइरहेछौँ कि यो देशमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। त्यो माग यहाँ पनि राख्छौँ। हामी यो राख्न सक्छौँ, राख्ने अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। अब भोट हाल्ने नहाल्ने तपाईँको अधिकार हो, त्यो भए हुनाले झुटो बोल्नु छैन। अर्को यहाँ आयो दाजुभाइले यसो हेऱ्यो, कोशी प्रदेश चाहियो भनेर एउटा मान्छे उफ्रिएको छ यतापट्टि, यतापट्टि किराँत प्रदेश चाहियो भनेर अर्को उफ्रिएको छ। अनि दाजुभाइ लडेको छ आपसमा डङ्की डङ। हामीले भनेका छौँ, के भन्छ, नरहन्छ बाँस, नरहन्छ बाँसुरी। बाँसै रहेन भने बाँसुरी कसरी बज्छ? हामीले त्यही भएर सोचेका छौँ, यो दाजुभाइ लडाउने यो प्रदेशै खारेज गरिदिने हो, टन्टै साफ। किन दाजुभाइ लड्नु पर्यो? यो तात्तो नछारको कुरा। के भएको छ? प्रदेशमा मुख्यमन्त्री भएर पनि के भयो, मन्त्री भएर पनि के भयो? हो तपाईँको छिमेकी हिजो भाँडा पसलमा काम गर्ने केटो आज सांसद भयो, त्यति हो। त्यसले केही पनि फाइदा गर्दैन। हामीले स्पष्ट भनेका छौँ, प्रदेश खारेज गर्ने हो भने भोट हलोमा हाल्ने, प्रदेश खारेज गर्ने होइन भने भोट अरूमा हाल्ने। हामीले यो हिसाबमा अगाडि बढ्छौँ। हामी जाने कुरामा छौँ। लामो कुरा किन गर्नु दाजुभाइलाई? आज पनि मैले स्पष्ट कुरा गरेका छु। धेरैले भन्दा उनीहरू राजा भयो चित्त बुझेन। राजाले के गरिदियो? त्यो पाँच थरको बाटो त राजाले बनाइदियो। टाढा किन जानुहुन्छ? लु आऊ त, अहिले कोही छ अगाडि उभियो त दमका साथ भन न राजाले यो बाटो बनाएको होइन भनेर। यहीँ अगाडिको हाम्रो पन्त सुन्दर लावती दाई पटक पटक मन्त्री भएको होइन राजाको पालामा? राजा नै चाहिन्छ भनेर हिँडेको होइन। पद्मसुन्दर लावती दाईको क्षेत्र होइन, पद्मसुन्दर लावती दाईले बनाइदिया बाटो होइन। ल आउनुहोस्, म यो खुला चुनौती दिन चाहन्छु, आऊ त अगाडि हामीले बनाएको बाटो भनेर। अनि राजाको किन विरोध गर्छौ हो? एउटा राजाले के तपाईँहरूको घरको सम्पत्ति खाइदिएको थियो कि तपाईँको घरमा हलो जोत्न आइदिएको थियो कि अंश बाँडिएको थियो? आज कोही विदेशीले यो राजा ठिक छैन भनेका भरमा राजा ठिक छैन भन्ने के गरिदिएको थियो राजाले? तपाईँको उद्योग खोलिदिएको थियो, कल कारखाना खोलिदिएको थियो, इलामको चिया लगाइदिएको थियो, झापामा कल कारखाना खोलिदिएको थियो। त्यही भएर हामीले के भन्यौँ भने यी हजार राजा पाल्नुभन्दा एउटा संवैधानिक राजा पाल्छौँ, राज संस्था हामी माग्छौँ, राज संस्था मन पराउनेले भोट हालिदिनु होला। ल यही कुरा हो हाम्रो, अरू केही छैन। होइन, मन पर्दैन भन्नेले नहाल्नु, त्यो तपाईँको अधिकारको कुरा हो, हाल्नै पर्छ भन्ने छैन। र अर्को एउटा कुरा, प्रधानमन्त्री कसले, ल म तपाईँ टाढा कुरा होइन, ल एकछिन भनिदिनुहोस् त, को प्रधानमन्त्री भयो भने जनतालाई सोध्नु त थाहा पनि हुँदैन। जनताले भोट एउटालाई हाल्छ। ल भन्नु, अहिले म टाढा दुःख नमान्नु होला कोही साथीहरू, अहिले सालको चुनावको रिजल्टमा हेर्नुहोस् त, हामीलाई 14 सिट दिया हो कि होइन? रासपालाई 21 दियो, माओवादीलाई 32 दियो, सबभन्दा ठुलो पार्टी काङ्ग्रेसलाई दिया हो कि होइन भोट? भोट त फैसला गर्ने भनेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेको छु। त्यो आएको कारणले तपाईँहरूलाई म स्पष्ट भन्छु, हलो चिन्हमा भोट हाल्नु, झुटो बोल्नु छैन। हेर्नुहोस्, हामी ठगी काण्डमा छैनौँ अहिले पनि। अहिले देख्नु भएको छ ठगी काण्ड डम्की डमा आएको छ, गल्ली गल्लीमा छ ठगी काण्ड। अनि यसो सर्ट पनि च्यात्दैनौँ यहाँनिर, गरिब जनताले यसो गरिब जस्तो देखियोस् भनेर सर्ट च्यात्दैनौँ। आउँदाखेरि हेलिकप्टरमा आउने अनि यहाँ सर्ट च्यात्ने, अनि भाँडा पनि माझ्दैनौँ हजुर, गएर घरमा भाँडा माझ्ने राख्ने मान्छे राख्ने, अनि यहाँ भाँडा माझिया भिडियो बनाउने, यस्तो पनि हुन्छ। बिचरा यिनीहरूभन्दा त हाम्रा माओवादीहरू धेरै गतिला थिए जस्तो लाग्छ मलाई, कमसेकम झुटो त बोल्दैन थिए। यो ओभर भयो। अनि के गर्ने, आजकल त टक्क घर जाने, चट्ट घर गएर आज सर्ट हेर्ने, च्यात्ने, घर एकछिन सिलाउने पनि यसो सियोले, अनि टक्क लाउने, अनि एउटा क्यामेरा बोक्ने, अनि भिडियो खिच्ने, अनि त्यो भिडियो खिचेर अर्काले फेसबुकमा हालिदिने, अनि घरमा काम गर्ने मान्छे राख्ने, फेरि भाँडा माझ्ने घरमा जानु त यिनीहरू काठमाडौँमा घर कत्रा छन्, यहाँ अमेरिका युरोपतिर छौँ, हामी बिक्री हुँदैनौँ, हामी मन्त्री पदका लागि बिक्री हुँदै हुँदैनौँ। त्यो भावनाले हिजो के भने नो not again भने हामी जनताले पनि ठिकै छ भन्यौँ। अब अहिले अगेन टु अगेन भनिरहेछन्, त्यही बुढा नेताहरूलाई जिताएको जिताइछन्। दाजुभाइ हो, अहिले पनि म के भन्न चाहन्छु भने यदि जातिवादकै कुरा मनपर्छ भनेपछि असली जातिवादीलाई भोट हाल, होइन म जातिवादतिर जाँदैन, मलाई नेपाल भन्ने देश चाहिन्छ भने राप्रपा भन्दा अर्कोले नेपालवादको मुद्दा उठाउँदैन। यो कुरा लेखेर राख्नुहोस्। यो मैले तपाईँलाई यहाँ आएर राखेमा भने हो र संसदमा टेबलमा भने हो, त्यहाँका टाउकेका अगाडि बोले हो। त्यो भए हुनाले यही छ। अब व्यापार बिजनेस भएन अरे, छोरो विदेश गयो अरे, के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, हुँदा खाँदाको देशमा ढुङ्गा हान्न गए होइन, कलकारखाना बन्द गर्न गए होइन, नारा जुलुस गरेर गए हो कि होइन? यही झापाको रबर उत्पादन गरेर गोर्खाली टायर बन्थ्यो कि बन्दैन थियो यो देशमा? बन्थ्यो त। यहीँको इलामको चिया परको भारतले लिन्थ्यो कि लिँदैन थियो? यहाँको छुर्पी भारत जान्थ्यो कि जाँदैन थियो? अनि यहीँको चिया पर बेलायत जान्थ्यो कि जाँदैन थियो? अहिले जाऊ त भारतमा चिया बेचेर देखाउ न, हिम्मत छ भने तिमीहरू। गणतन्त्र प्यारो, ल जाऊ त।
दमका साथ भारतसँग 2 किलो चिया बेचेर देखाउँ, भोलिपल्ट दिन आएर म कुरा गरौँ। भारतले चिया लगेन, किन लान्छ त तिमीहरूको चिया? नेताको हालत के छ देख्नु भएको छ? यो व्यवस्था गलत छ भन्ने कुरा बुझ्न पर्यो क्या, हैसियत पुग्दैन भन्ने कुरा बुझ्न पर्यो। विदेशीका अगाडि हैसियत यदि कसैको पुग्छ भने राजाको बाहेक कसैको पनि हैसियत पुग्दैन। यो कुरा तपाईँले राख्नुहोस्। एकछिन भिडियो हेर्नुहोस् न, युट्युबमा गएर खोजी खोजी हेर्नु, हेर्न मन लागेको छैन भने पनि हेर्नु गएर। जब नेपालको राजा भारत जाँदाखेरि भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति आएर एयरपोर्टमा रिसिभ गर्थ्यो। हो, यो देशको शासन गर्ने मुख्य मान्छे विदेशीका अगाडि पनि उफर गौडी हलाएर विदेशीलाई झुकाउन सक्ने मान्छे भयो भने बल्ल देशको उन्नति हुन्छ भनेर हामीले राजा खोजेको। हामीले शासन गर्ने राजा होइन, जनताबाट निर्वाचित प्रधानमन्त्री माथि राज संस्था चाहने नै हो। म यसका साथ भन्छु। अब अहिले कहाँ कहाँ ठुलो कुरा गर्छन्, पद्मसुन्दर लावती दाई मरेर जानुभयो, राजाका पालामा गृहमन्त्री भएन, जनजातिका छोराले राजालाई अगाडि बढाउँदैन भनेर हल्ला फैलाउँदो रहेछन् गाउँ गाउँमा गएर। त्यो कुरा गलत हो। यदि त्यतिखेर नेपाल एकीकरण नभइदिए भए आज तपाईँ हामी नेपाली हुन्थ्यौँ? आज म जुम्लाको मान्छे यहाँ आएर राँकेमा बस्न पाउँथेँ? यहाँका मान्छे गएर जुम्लामा बसेका छन्, के जुम्लामा बस्न पाउँथे? हाम्रो देश नेपाल एकीकरण गरेको हो। हामी नेपालवादको पक्षमा छौँ। हामी अहिले पनि भन्छौँ, हामीलाई त्यो प्रकारले फ्रान्समा जन्मिया लेनिन चाहिए होइन, यही देशमा जन्मेको पृथ्वीनारायण शाह चाहिएको हो। हामीले त्यो हिसाबले अगाडि बढाइराखेका छौँ। हामीलाई यहाँ आज पनि हामीले यो कुरालाई गरिराखेका छौँ। यसो कुरा गर्दा नसलवादको संज्ञा दिएर जातिवादमा रमाएर देश टुक्र्याउन पाइँदैन। यदि कसैले देश टुक्र्याउने हिम्मत गर्छ भने खडा भएर अगाडि उभिन्छौँ, छातीमा गोली खान तयार छौँ हामी। यो साथका साथ अगाडि बढ्छौँ हामी। यो मुलुक चाहिन्छ, नेपाल भन्ने देश चाहिन्छ। त्यो भए हुनाले अब तपाईँलाई चित्त बुझ्छ भने भोट हालिदिनु होला, चित्त बुझ्दैन भने मलाई बुझ्दैन नहाल्नु होला। अब हाम्रो मुद्दा यही हो, सबैले भोट हलोमा हालिदिनु होला। म भोट केमा भन्छु, तपाईँले नारा लगाइदिनु होला एक साथका साथ, भोट केमा, अलि आवाज आएन, भोट केमा। अब अर्को कुरा आउला, यो जित र हार यहाँ अहिले जसले जित्छु भने पनि भोलि जित्ने जनताले भोट हालेर हो, आफै जित्ने हो र? अब जित्ने नै हो भनेर फिक्स भएपछि किन चुनाव लड्या त? ज्योतिष कहाँ गएर चिनाएर भइगयो त। चुनावमा जित हार भन्ने कुरा मैले जुम्लामा त्यत्रो 22,000 भोट ल्याएर जितेँ, जबकि मेरो प्रतिद्वन्द्वी मभन्दा झन्डै 50% कम भोट ल्याएछ, 2-3% हो र 50% कम भोट। मेरो 22,000 भोट आउँदा मेरो प्रतिनिधिको 11,000 छ, त्यो पनि गठबन्धनको। अब मलाईसम्म थाहा थिएन कि म चुनाव जित्दैछु भनेर। अनि यो अहिले यो आफै जित्दैछु भनेर भने चुनाव किन लड्या त, घर बस्छ थचक्क जितिहाल्छौ। त्यस्ता झुटो कुरा गर्दैनौँ। त्यो किन गर्दैनौँ भने चुनावमा हार जित तपाईँ जनताले भोट हालेपछि हुने हो। भोट हाल्यो भने जित्ने हो, भोट हाल्यो भने हार्ने हो। त्यो भएको हुनाले तपाईँलाई अहिले म अनुरोध के गर्न चाहन्छु, अपिल के गर्न चाहन्छु भने हामीले चुनावमा अहिले इलामका ठाउँ ठाउँमा हाम्रो राम्रो भएको छ, धेरै राम्रो भएको छ। तपाईँलाई यहाँ आएर छेत्री देख्ने बित्तिकै हिन्दू राष्ट्र चाहियो भन्ने, मतवाली दाजुभाइ देख्ने बित्तिकै तपाईँको पहिचान चाहियो भन्दैनौँ। हाम्रो पहिचान एउटा मात्र छ, त्यो नेपाली हो। देश एउटा मात्र छ, त्यो नेपाल हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव यहाँबाट जित्ने कोसिस गर्छौँ। जितेनौँ भने पनि तपाईँको एजेन्डाको भोट स्थापित हुन्छ। तपाईँले हालेको भोट खेर जान्न, तपाईँले हालेको भोटले हामीले के सोध्छौँ भने इलाममा यो देशको नेपालवाद चाहिने मान्छेहरू, नेपाललाई मन पराउने मान्छे यति छन्, जात जातमा भाँडिने मान्छे छैनन् भनेर त्यो एजेन्डाका साथ इलाममा मात्र नभएर देशैभरि नयाँ सन्देश जान्छ। त्यसका लागि आफ्नो मत खेर पनि नफाल्नुहोस्। मैले यही कुरा गरेँ। म अहिले आएर तपाईँलाई भन्न सक्थेँ त, यसो राई लिम्बूका छोराछोरीहरू देख्ने बित्तिकै म त यसो जातीय कुरा गर्नुपर्ने मैले, अनि तपाईँ खुसी हुनुहुन्छ होला, नखुसी हुनुहोस्। सत्य कुरा यही हो, यथार्थ कुरा यही हो। भोलि मेरो बाउले ठग्यो भने पनि मेरो बाउलाई ठग भन्छु म। त्यो हिम्मतका साथ आएको हुँ। चुनाव जित्छु हार्छु, कसले गाली गर्छ, यहाँ आक्रमण सहेर आएको मान्छे, गोली खाएर आएको मान्छे ठाउँ ठाउँमा, अनि मैले दुईजना मान्छेले केही गर्यो भने डराएर म पछाडि बस्छु जस्तो लाग्छ? डराइँदैन, आत्मसातका साथ बढिन्छ। भोलि मेरा बाउले पनि ठग्यो भने मेरा बाउलाई ठगो भन्छु म, त्यो हिम्मतका साथ अगाडि बढ्छु। त्यही भए हुनाले पुरानाले ठगे भनेर नयाँले ठग्नुपर्छ भनेर नेपालको कानुनमा लेखेको छैन। त्यो भए हुनाले हामी स्पष्ट साथ अहिले पनि भन्छु, एउटा मात्र देश नेपाल, एउटा मात्र जात नेपाली भन्नेले भोट हाल्नु होला रापरमा। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई।